नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै बिहान विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडिगाडकी किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा सिसाखानीका होम प्रहरी नियन्त्रणमा, गलकोटमा बजार अनुगमन तीव्र, अखाद्य सामग्री बरामद गरी नष्ट। विश्वविद्यालयमा विदेशी विद्यार्थी आकर्षित गर्न नीतिगत सहजताका लागि सांसद सुशील खड्काको माग। प्रधानमन्त्रीलाई संसदमा जवाब दिन बोलाउन सांसद रेणुका काउचाको सभामुखलाई अनुरोध। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी बागलुङका 5 फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो र गुल्मीमा धमाधम फेला पर्दै अवैध भरुवा बन्दुक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी।
अब सारथी हालचाल विस्तारमा। बडिगाड गाउँपालिकाकी पूर्ण अपाङ्गता भएकी किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा एक पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। करणी गरेको आरोपमा बडिगाड गाउँपालिका 3 सिसाखानी बस्ने 32 वर्षीय होम प्रतेललाई जिल्ला प्रहरी कार्यालय बागलुङले नियन्त्रणमा लिएको हो। गत साउन 21 गते दिउँसो बडिगाड गाउँपालिकाको विद्यालयबाट घर फर्कँदै गरेकी 17 वर्षीय किशोरीलाई प्रतेलले जबरजस्ती करणी गरेका थिए। पीडित किशोरीमाथि करणी गरेको अभियोगमा पक्राउ परेका प्रतेलमाथि थप अनुसन्धान गर्न बागलुङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रामेश्वर त्वातीले जानकारी दिनुभएको छ। घटनाको प्रहरीले थप आवश्यक अनुसन्धान गरिराखेको समेत जनाएको छ। गलकोट नगरपालिकाले पछिल्लो समय बजार अनुगमनलाई तीव्र पारेको छ। गलकोट नगरपालिकाको टोलीले गलकोट नगरपालिका 6 को गौंदीखोला, पुलचोक, वडा नम्बर 4 को ओखरबोट, मिलनचोक लगायतका स्थानमा पसलहरूको अनुगमन गरेको हो। बजारमा भइराखेको गतिविधि बुझ्ने र उपभोक्ता हित विपरीत काम भइराखेको भए तत्काल सुधार गर्ने उद्देश्य र सम्पूर्ण व्यवसायीलाई करको दायरामा अनिवार्य रूपमा ल्याउनको लागि बजार अनुगमन गरिएको गलकोट नगरपालिकाले जनाएको छ। पालिकाले गौंदीखोला, पुलचोक, ओखरबोट, मिलनचोकका किराना होटल, तरकारी तथा फलफुल पसलहरूमा अनुगमन गरेको हो। बजार अनुगमनको क्रममा पसलहरू दर्ता नभएको, मूल्यसूची नटाँसिएको, दर्ता भएका पसलहरू नवीकरण नभएको, पसलमा होर्डिङ बोर्ड नभएको, किराना पसलमा लेबल टाँस नभएको, म्याद नाघेका वस्तुहरू बिक्री गरिएको भेटिएको गलकोट नगरपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र शर्माले जानकारी दिनुभएको छ। अनुगमनका क्रममा विभिन्न पसलहरूबाट सुजी, आटा, चाउचाउ, बिस्कुट, मिठाई, कोक, बियर, चिप्स, मसला, मेथी, ज्वानो लगायतका म्याद गुज्रेका सामग्रीहरू समेत बरामद गरिएको थियो। अनुगमनका क्रममा दर्ता नभएका व्यवसायीहरूलाई अनिवार्य रूपमा 7 दिनभित्र दर्ता गर्न, होर्डिङ बोर्ड नभएको पसलमा होर्डिङ बोर्ड लगाउन, पसलमा उपभोक्ताले देखिने गरी मूल्यसूची टाँस गर्न निर्देशन दिएको प्रशासकीय अधिकृत शर्माले बताउनु भएको छ। त्यस्ता पसलहरूमा सुधार नभई आवश्यक कारवाही गरिने समेत बताइएको छ। अनुगमनका क्रममा म्याद गुज्रिएका सामग्रीहरू गलकोट नगरपालिका 3 को डम्पिङ साइटमा लगेर नष्ट समेत गरिएको थियो।
प्रतिनिधि सभाको बैठकमा हिजो सांसद सुशील खड्काले नेपालका सक्षम शैक्षिक संस्थाहरूलाई विदेशी विद्यार्थी तथा अध्यापक आकर्षित गर्न आवश्यक नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्नुपर्ने माग गर्नुभएको छ। सांसद खड्काले कृषि तथा वन विश्वविद्यालय रामपुरले हालै 10 जना विदेशी विद्यार्थीलाई भर्ना गरेको कार्यलाई ढिलो भए पनि सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले काठमाडौँ, पोखरा र त्रिभुवन विश्वविद्यालयका चिकित्सा, इन्जिनियरिङ लगायतका दर्जनौं शैक्षिक संस्थाहरू विश्व स्तरीय शिक्षा प्रदान गर्न सक्षम रहेको उल्लेख गर्दै त्यस्ता संस्थाहरूलाई विदेशी विद्यार्थी तथा अध्यापक आकर्षित गर्न सके नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यका रूपमा विकास गर्न सकिने धारणा राख्नुभयो। विदेशी विद्यार्थीहरूलाई नेपालमा अध्ययन तथा विदेशी अध्यापकलाई अध्यापनका लागि आवश्यक भिसा, काम गर्ने अनुमति लगायतका प्रक्रियागत व्यवस्थालाई सहज बनाउन सके विदेशी विद्यार्थीहरूलाई नेपालमा आकर्षित गर्न सकिने सांसद खड्काले बताउनुभयो। यसैबीच प्रतिनिधि सभा बैठकमा सांसद रेणुका काउचाले प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा जवाब दिन बोलाउन सभामुख समक्ष माग गर्नुभएको छ। प्रतिपक्षले जवाब माग्नु असहयोग नभएको बताउँदै उहाँले सरकारलाई सचेत गराउनु अपमान नभएको बताउनुभयो। सदनमा सत्तापक्षकै सांसदहरूले खबरदारी गर्न खोज्दा प्रधानमन्त्रीले एक्लो महसुस गर्न परेको बताउँदै उहाँले प्रधानमन्त्री एक्लो नरहेको र सही कदममा प्रतिपक्षको साथ रहने बताउनुभयो। त्यस्तै उहाँले विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन नबस्ने चेतावनी समेत दिनुभयो। उहाँले गल्ती स्वीकार गर्नु कमजोर हुनु नभएको बताउँदै सीमा सम्बन्धी प्रधानमन्त्रीले बोलेका कुरामा माफी माग्न समेत आग्रह गर्नुभएको छ। यस्तै सांसद सोम शर्माले पछिल्लो समय सरकारलाई कमजोर देखाउने नियतले अफवाह र प्रायोजित समाचार सुनियोजित रूपमा फैलाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा हिजो उहाँले प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीचको फाटो खोज्ने दुस्साहस भइराखेको बताउनुभयो। उहाँले प्रधानमन्त्री र सभापति एउटै शरीरका दुई अटल हात भएको समेत जिकिर गर्नुभएको छ। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 5 जना फरार प्रतिवादीलाई बागलुङ प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङ र मातहतका प्रहरीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा झुटा विवरण पेश गरी दोहोरो नागरिकता लिएको मुद्दामा गलकोट नगरपालिका 6 का 25 वर्षीय पवन गौतम प्रमोद, 77 वर्षीय अणदत्त गौतम र 50 वर्षीय भविन्द्र गौतम रहेका छन्। यस्तै घरेलु हिंसा मुद्दामा गलकोट नगरपालिका 9 का 45 वर्षीय लालबहादुर दर्जी र चेक अनादर मुद्दामा बरेङ गाउँपालिका 2 का भीमबहादुर चिरिसलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबै कसुरदारहरूलाई जरिवाना असुल तथा बाँकी कैद भुक्तानका लागि बागलुङ जिल्ला अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभएको छ। प्रहरीले संयुक्त विशेष अपरेसन सञ्चालन गरेर उनीहरूलाई पक्राउ गरेको त्वात्तीले जानकारी दिनुभयो। अदालतको फैसला कार्यान्वयनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउँदै न्याय सम्पादनलाई पूर्णता दिन अभियान जारी रहेको बागलुङ प्रहरीले जनाएको छ। धौलागिरी प्रादेशिक अस्पतालले गर्भवतीहरूलाई एक पटकका लागि निःशुल्क भिडियो एक्सरे सेवा दिन थालेको छ। आर्थिक अवस्था कमजोर भएका गर्भवतीहरूलाई परीक्षणबाट वञ्चित हुन नदिन कार्यक्रम ल्याइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किरण तिवारीले बताउनुभयो। भिडियो एक्सरे सेवा भने अस्पताल आउने जोसुकै गर्भवतीका लागि एकपटक निःशुल्क दिन लागि हो। अस्पतालले 5 लाख रुपियाँको कोष राखेर निःशुल्क सेवा दिन लागेको हो। त्यसबाहेक अस्पतालमा गर्भ परीक्षण गर्न आएकाहरूलाई नियमित आउने वातावरण बनाउन सुत्केरी हुने समयमा बस्ने खाने अस्पतालभित्रै व्यवस्था गरिने समेत उहाँले बताउनु भएको छ। अस्पतालमा रहेको आमा घरमा 10 दिनसम्म बस्न खान सक्ने व्यवस्था गरिएको छ। यो सुविधाबारे थाहा नपाएर कतिपयले डेरा खोज्ने गरेको बुझेपछि अस्पतालले प्रचार समेत थालेको छ। उक्त आमा घर व्यवस्थापनमा अस्पतालले 7 लाख बजेट विनियोजन गरेको छ। त्यसबाहेक अस्पतालमा हाइड्रोसिलको उपचार समेत निःशुल्क दिने भएको छ। विशेषज्ञ अस्पतालमा सबै सेवा शुल्कको आधारमा मात्रै हुने भए पनि अस्पतालले आधा दर्जन सेवा भने निःशुल्क व्यवस्था गरेको हो। हरेक महिना एकपटक स्थानीय तहमा पुगेर सहकार्य गर्ने र उपचार सेवाका लागि पनि दिने गरेर योजना अस्पतालले बनाएको र बजेट समेत व्यवस्था गरेको उहाँले बताउनु भएको छ। ताराखोला गाउँपालिकामा स्याउ खेतीको परीक्षण सफल भएको छ। ताराखोला गाउँपालिका 5 ठुलो हिलेको विभिन्न स्थानमा परीक्षणका लागि उच्च घनत्वको स्याउको बिरुवा रोपिएको थियो। 2 वर्ष अगाडि रोपिएको स्याउका बिरुवामा यस वर्षदेखि फल लाग्न थालेको हो। 3 वर्ष अगाडि ताराखोला गाउँपालिका 5 का अध्यक्ष मनबहादुर रोकाले परीक्षणका लागि जुम्लाबाट बिरुवा ल्याएर खेती थाल्नु भएकोमा अहिले व्यावसायिक खेतीमा परिणत भएको छ। रोयल रेड र इटालियन फुजी उहाँको बगानमा आकर्षण बनेका छन्। प्रारम्भमा 100 बिरुवा रोप्नुभएका उहाँले 80वटा मात्रै जोगाउन सफल हुनुभएको छ। रोयल रेड र इटालियन फुजी जातका स्याउको बिरुवा लिएर आउनुभएका रोकाको अहिले 140 बोट छन्, जसले फल समेत दिएका छन्। उहाँको बगानमा 4 रोपनी क्षेत्रफलमा फैलिएको छ भने 6 रोपनीमा खेती विस्तार गर्ने योजना छ। स्याउ खेतीका निम्ति उहाँले 1,50,000 लगानी गरेको बताउनुभयो। विभिन्न निकायले अनुदानमा बिरुवा दिँदा खासै खर्च परेको छैन। यस वर्ष करिब 4 क्विन्टल स्याउ उत्पादन भएको अध्यक्ष रोकाले बताउनुभयो। ताराखोला गाउँपालिकाको 75% अनुदानमा 180वटा बिरुवा रोपिएको थियो। रोटा, फुजी र रेड डेलिसियस जातका स्याउका बिरुवामा फल लागेको छ। ताराखोलामा यसअगाडि स्याउ खेती भएको थिएन। पूर्ण रूपमा स्याउ पाकिसकेपछि गुणस्तर र स्वाद पहिचान गर्ने तयारी रहेको गाउँपालिका अध्यक्ष धनबहादुर विकले बताउनुभयो। स्वाद परीक्षण गर्दा उपयुक्त देखिएमा यस वर्ष गाउँपालिका थप फलफुल बगैँचा विस्तार गर्ने योजनामा रहेको गाउँपालिकाका कृषि शाखा प्रमुख दुर्गा देवी शर्माले बताउनु भएको छ। गुल्मीमा फेरि अवैध भरुवा बन्दुक फेला परेको छ। पछिल्लो समय गुल्मीमा अवैध भरुवा बन्दुक भेटिने क्रम बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र विश्वकर्माका अनुसार मदाने गाउँपालिका 2 र 5 को पातल कटेरी तथा 5 कटेरीको लेक क्षेत्रमा वनमाराले ढाकेर लुकाइएको अवस्थामा एक थान चालु र एक थान नचल्ने भरुवा बन्दुक बरामद भएको हो। साथै बन्दुकमा प्रयोग हुने एक थान खाली नाल समेत फेला परेको छ। प्रहरीले उक्त हतियारको स्थलगत मुचुल्का तयार गरी बरामद गरेको जनाएको छ। यसअगाडि साउन 22 गते मदाने गाउँपालिका 2 5 कटेरीको उर्लाबारी चौर तथा साउन 19 गते एकै दिन रेसुङ्गा नगरपालिका 2 धागेथुमको सेतो गुराँस क्षेत्र र रुरु क्षेत्र गाउँपालिका 4 मुसी डाँडामा बेवारिसी अवस्थामा एक एक थान अवैध भरुवा बन्दुक समेत फेला परेको थियो। र लुम्बिनी प्रदेशका अधिकांश र मध्य पहाडी जिल्लाका 44 गाउँपालिकामा गरेको अध्ययनका क्रममा 20,000 भन्दा बढी बाँदर रहेको पाइएको छ। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागमा कार्यरत प्राध्यापक डाक्टर हरि शर्मा नेतृत्वको अनुसन्धान टोलीले गरेको अध्ययनका क्रममा प्रदेशका विभिन्न क्षेत्रमा 3 प्रजातिका बाँदर पाइने तथ्य सार्वजनिक भएको हो। अध्ययनका क्रममा रातो बाँदर, पहरे बाँदर र लङ्गुर बाँदर भेटिएको प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। तीमध्ये रातो बाँदरले किसानलाई सबैभन्दा बढी दुःख दिएको पाइएको छ। सन् 2025मा गरिएको उक्त अध्ययनले लुम्बिनी प्रदेशमा बाँदर नियन्त्रण तथा व्यवस्थापनका लागि आवश्यक रणनीति अपनाउनु पर्ने देखाएको छ। बाँदरका कारण किसानले बालीनालीमा समेत क्षति पुगेको र मानिसमा विभिन्न रोग सर्न सक्ने सम्भावना पनि देखिएको प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको प्राणीशास्त्र केन्द्रीय विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषको सहकार्यमा प्राध्यापक शर्मा नेतृत्वको टोलीले लुम्बिनी प्रदेशमा वन्यजन्तु सम्बन्धी अध्ययन विगत 2 वर्षदेखि गर्दै आएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडिगाडकी किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा सिसाखानीका होम प्रहरी नियन्त्रणमा, गलकोटमा बजार अनुगमन तीव्र, अखाद्य सामग्री बरामद गरी नष्ट। विश्वविद्यालयमा विदेशी विद्यार्थी आकर्षित गर्न नीतिगत सहजताका लागि सांसद सुशील खड्काको माग, प्रधानमन्त्रीलाई संसदमा जवाब दिन बोलाउन सांसद रेणुका काउचाको सभामुखलाई अनुरोध। अदालतबाट दोषी ठहर भई सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी बागलुङका 5 फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो र गुल्मीमा धमाधम फेला पर्दै अवैध भरुवा बन्दुक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रो समाचार radiosarathi.com.np गएर पनि हामीलाई पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।